Hello everyone, welcome back to my channel. सबैजना सन्चै हुन्छ होला, म नि एकदम फिट एन्ड फाइन छु। So guys, new day new vlog लिएर हजुरको सामु आइसकेको छु है। अगाडिको भ्लग पनि हालेको थिएँ होइन, यसो घुम्न गएको अनि यसो हल्का ट्राफिक वाला हालेको थिएँ, त्यो पनि हेर्नु होला होइन। धेरै ट्याक्क माया साथ सपोर्ट देखाइदिनु होला भन्न चाहिँ चाहन्छु म है। फर्स्ट अफ अल अब आज चाहिँ होइन मेरो छोरीको चाहिँ जन्मदिन है। ह्याप्पी बर्थडे टु you Sanvika, मेरो छोरी। यता हेर त, ह्याप्पी बर्थडे।
Thank you भन न, भन न छोरी, thank you. बर्थडेमा thank you daddy भन न।
मेरो बर्थडेमा।
हाई गर्दा त, आउनुहोस् मेरो बर्थडेमा भन न।
तिमीलाई के भन्न चाहन्छौ त?
Happy birthday to you Sanvika. सधैँ खुसी हुनु, मम्मी बाबाले भनेको मान्नु हस्, मम्मीले ड्याडीले भनेको मान्नु हस्।
सो गाइज, योभन्दा अघिल्लो वर्ष चाहिँ यहाँनिर चाहिँ हामी ट्याक्क बर्थडे मनाउने भनेर चाहिँ ट्याक्क के अरे
मन्दिर जानु लाग्यो।
मन्दिर जानुको लागि उस गरेको थियौँ होइन। अनि योभन्दा अघिल्लो पालि चाहिँ जस सङ्गीतालाई चाहिँ सन्चो भएन बर्थडेमा चाहिँ। आज ठ्याक्क कति वर्ष भयो अरे? एक वर्ष भयो है? हँ?
एक वर्ष भयो।
ठ्याक्क बिरामी भएको चाहिँ एक वर्ष भयो। जस अहिले पनि सन्चो नै यताउता हुने होइन, त्यस्तो चाहिँ हुन्छ होइन। त्यही भएर चाहिँ हल्का हामीले चाहिँ ट्याक्क नर्मल बर्थडे चाहिँ गर्नेवाला छौँ है। म पनि अब धेरै दिन छैन जान, त्यही भएर चाहिँ अब छोरीको यसो खास चाहिँ गर्ने केही पनि होइन भनेको, तर यसो हल्का गरौँ न अलिअलि यसो बर्थडे सर्डे अब यसो ल्याएर केक चाहिँ काटेर चाहिँ अनि सानोको साथीहरूलाई नानी।
तिम्रो साथीहरूलाई बोलाएर है।
के के गर्ने अरे नानी आज? के काट्ने?
ह्याप्पी बर्थडे भन।
हो। अनि तिमी के भन्न चाहन्छौ त छोरी? हेर्दा हेर्दा 2 वर्ष भयो।
2 वर्ष भयो। ए लास्ट बर्थडे होला तपाईँले पनि मनाउने, अब गएको वर्ष त हुनुहुन्न। कति वर्ष भयो? उता फर्केर भन्नु, कति वर्ष अरे? भन न कति वर्ष भयो? दुईटा वर्ष भयो भन न।
त्यही कारण जान्छ अहिले चाहिँ ट्याक्क ट्याक्क सेकेन्ड बर्थडे, फर्स्ट बर्थडे चाहिँ अगाडिको भ्लगमा नि हेर्नु होला होइन। यो चाहिँ सेकेन्ड बर्थडे हो, त्यस्तो उस चाहिँ हुँदैन, जस्तो अलिकति नर्मल नानीको इच्छा पुरा गर्दै केक काट्ने भनेर यताउता होइन, आफ्नो साथीहरूलाई बोलाएर आफ्नो उसहरूलाई जस केटकेटी केटकेटी भनौँ न होइन, बोलाएर चाहिँ अलिकति यसो हल्का बर्थडे सर्डे मनाउनुवाला छौँ है। त्यसको लागि चाहिँ अहिले चाहिँ जस्ट 3 बजे होला। अहिले चाहिँ जस्ट हामी चाहिँ बजार जान चाहिँ निस्केको। नानीले चाहिँ आज ट्याक्क जन्मदिनको दिन एउटा नयाँ कपडा किनिदिने अनि ट्याक्कै केकहरू लिएर आएर अनि तरकारीहरू उसहरू लिएर आएर चाहिँ जस हल्का आफै फ्यामिली फ्यामिली मिलेर चाहिँ अलिकति हामी चाहिँ रमाइलो गर्नेवाला छौँ है। यसो गाई लास्टसम्म चाहिँ हेर्नु चाहिँ नबिर्सिनु होला। गर्मी चाहिँ वाइल्ड छ पोखरामा है, जान्छ पोखराको भ्यू। त्यस गर्मी चाहिँ छ होइन। त्यसो अहिले चाहिँ ट्याक्क म चाहिँ स्कुटरमा छु भनौँ न होइन। सो गाइज, मैले चाहिँ बाइक चाहिँ बेचिदिएँ, स्कुटर चाहिँ छैन बिस। मेरो सङ्गीताको लागि चाहिँ स्कुटर। अनि तिमीले स्कुटर सिक्दैन त नि अनि?
सिकेको।
हँ?
सिकेको।
कतिको आउँछ? कस्तो हुँदो रहेछ चलाउँदा?
एकदम रमाइलो।
अस्ति तर है तिमीले कालीको चोकबाट हात लिएर आइगयो है। म पछाडि बस्दै चाहिँ जस यस्तो लिएर आएछु जस म बसिन्जेल चाहिँ अब चाहिँ यसलाई चाहिँ पर्फेक्ट बनाइदिनु वाला छु, नत्र यतिको नसिकाए पनि यहाँ बुढी बजारमा छ, बुढी बजारमा चाहिँ लगेर चाहिँ जस हप्ता 10 दिन चाहिँ सिकाएपछि चाहिँ बल्ल अलिकति पर्फेक्ट हुन्छ नि, लाइसेन्स झिकेपछि बल्ल हिँडिने बेला चाहिँ। यता नानी, उता हेर न, आज के अरे? कसको? होइन होला। कति वर्ष भयो नि तिमी? यता हेर।
कति वर्ष भयो भन न, ड्याडीलाई हेरेर उता फर्केर हेरेर कति वर्ष भयो?
नानी चाहिँ ठ्याक्क 2 वर्ष भयो कि। ल सो गाइज, हामी चाहिँ ढिलो निस्किन्छौँ।
2 वर्ष न, 2 वर्ष।
अब नानीको के अरे उसहरू के अरे कपडा सपडा किन्नुपर्ने हुन्छ, उहाँ चाहिँ म चाहिँ भ्लग चाहिँ गर्दिनँ होला होइन, अलिकति उसै हुन्छ, त्यही भएर भ्लग चाहिँ गर्दिनँ होला। म चाहिँ अब गएर सामान सामान लिएर आउँछ, मिल्यो भने गर्छु, नत्र मिलेन भने चाहिँ अब घरमै भेट्नुपर्ने हुन्छ होइन। गएर सामानहरू केक सेकहरू यताउता त लिएर आऊँ, अनि बेलुका आएर चाहिँ ट्याक्क डेकोरेसनहरू अलिअलि गर्नुपर्ने हुन्छ यहाँभित्रपट्टि। त्यो गाइज कसैले पनि बोलाउने चाहिँ यसो अघि योभन्दा अघिल्लोचोटि चाहिँ जो सबैले बोलाएर चाहिँ अलिकति अब हुन्छ नि त, एकअर्काको रिस एकअर्काको उस होइन, यताउता अब रिसाइले हुन्छ, यस्तो गऱ्यो यस्तो रमाइलो गऱ्यो भनेर। अब यस सङ्गीतालाई चाहिँ जस 2 महिना चाहिँ बिरामी बनाएर चाहिँ त्यस्तो भएको थियो होइन। त्यही भएर यसपालि चाहिँ नो कसैले भन्दैन, ओन्ली चिल्ड्रेनहरू मात्र होइन, बच्चाहरू मात्र यसो हल्का उनीहरूलाई केक काटेर उनीहरूलाई रमाइलो गराइदिएर उनीहरू एकैछिन नाच रमाइलो गर्ने त्यति गरेर चाहिँ जेस हुन्छ होइन। त्यो बच्चा बच्चीहरू मिलेर चाहिँ हुनेवाला छ एकदम। आज चाहिँ जस रमाइलो नै हुनेवाला छ भनौँ न होइन। जस अहिले दिपेशहरू सबै स्कुल गएका छन्, अहिले आसी चाहिँ अनि यहाँ माथि आएर पानी सानी लिएर आउनुपर्ने चाहिँ यताउता गर्नुपर्ने हुन्छ होइन। त्यही भनेर चाहिँ जान्छु। ल अब म गएर चाहिँ सकेसम्म चाहिँ भिडियो बनाउँछु, नत्र भने चाहिँ अब सामानहरू ल्याएर चाहिँ घरमा भेट्नुपर्ने हुन्छ है। लास्टसम्म हेर्नु होला, अहिले भेटौँ ल।
बर्थडे ल।
ह्याप्पी बर्थडे लेख्न लागेको कि तिम्रो? नो नो नचलाउ।
के भन्छ, केराउनु नहालिदिनु, बदाम साल्दिएर हालिदिनु।
सान्विका, उता आइज।
हेलो किटी, हेलो किटी, हेलो किटी भन्नु। ए हेलो किटी।
हेर, 2 वर्षको जत्तिकै नै के।
यिनीहरू 2 वर्ष के?
2 वर्षको भयो यो मान्छे। खै यता आऊ त, म उता जान्छु, आन्टीले जान्छ।
उता। के हो यसको नाम?
तिम्रो नाम के हो नानी, भन्छ त दिदीलाई।
तिम्रो नाम के हो?
तिम्रो नामै थाहा नरहेछ। तिम्रो नाम के हो बेबी?
त्यही ठिकै छ। केक बनाउनु त हो, केक बनाउनु त पर्फेक्ट हुनु रहेछ त बुढो त। नचलै सान्विका। ह्याप्पी बर्थडे कसको हो?
ल गाइस, हामी चाहिँ ट्याक्क घरतिर निस्किसक्यौँ है। यता केक ल्याइदेऊ त। अलिकति भ्लग गर्नु चाहिँ अलिकति उस भएन, जस नाम साम लेखेँ होइन केकमा। हामी चाहिँ ट्याक्क अहिले बाटोमा छौँ है। नानी,
नानी
नानी यता हेर, बाटो चाहिँ यस्तै छ है। हामी चाहिँ आनन्दले गइरहेछौँ है। त्यहाँ अब बेलुका चाहिँ अलिकति रमाइलो गर्नुपर्ने हुन्छ होइन। कस्तो हुन्छ आज त? आज त अब पहिला योभन्दा पहिलोचोटि त बिरामी भएर अलिकति रस भएर रमाइलो भएन कि है। सो गाइस, मैले चाहिँ कसैलाई पनि केटाहरूलाई अब दाइहरूलाई कसैले पनि बोलाइनँ है। जस्ट नर्मली यसो नानीको इच्छा मात्रै पुरा गरिदिनु मात्रै गरेको है। यो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ ट्याक्क नरिसाउनु होला भन्न चाहन्छु सबैलाई होइन, होइन त्यही हो, अब नरिसाइदिनु होला है, त्यही भन्न चाहिँ चाहन्छु। अब जाऊँ घर जाऊँ। म चाहिँ त्यहाँ माथि केटाहरूले बोलाएको छ नि, यसो जान्छु, उनलाई चाहिँ म घरमा लग्छु दिन्छु होइन, घरमा घर छोडेर चाहिँ म जान्छु। त्यही हो अब अगाडि बाटो त्यस्तो छ हालत, हाम्रो घरतिर जाने बाटो यस्तो छ, त्यही हो जाऊँ बिस्तारै। अनि अरू भन के छ हाल?
सबै ठिक छ खुसीमा।
अनि
सबैजनालाई नपाए नि सबैजनालाई सम्झेको छ। यो नानीको बिचरा अहिले ट्रेनिङ लास्ट हो, त्यही भएर बर्थडे मनाउन लागेको मात्रै हो। बच्चाहरूलाई बोलाएर त्यस्तो ठुलो त गर्ने होइन, सबैजनालाई घर सन्चो पनि छैन, त्यस्तो ठुलो होइन, त्यही पनि मनाउन मात्रै लागेको हो सबै।
ल त्यही हो गाइज, अब हामी चाहिँ घर जान्छौँ, उनलाई छोड्छु म एकैछिन बाद जान्छु, त्यहाँपछि चाहिँ अहिले भेटौँ। ल अहिले चाहिँ ट्याक्क बेलुका भइसक्यो है। हाम्रो यहाँ चाहिँ छोरीको काकुहरू यसलाई हतार हुन्छ।
कसको ह्याप्पी बर्थडे हो?
यता म यता उस गरिदिन्छु, परिचय दिन्छु है। नानी यता हेर त, तिम्रो नाम के अरे?
तिम्रो नाम के भनौ त?
तिम्रो नाम के हो?
ह्याप्पी बर्थडे के?
यता के हो अरे?
सान्विका बर्थडे गर्लको मम्मी।
यता बर्थडे गर्लको,
बर्थडे गर्लको जेठो काकु।
यता अहिले काकु नाम पनि भन्नु पऱ्यो नि त।
काकु।
रिजन काकु।
यता बर्थडे गर्लको को काकु त नि?
काकु रितेश काकु। रितेश काकु।
तँलाई त नानीले के भन्छ अरे?
मामा ए काकु नै भन्छु।
यता बर्थडे गर्लको,
अखिल काकु।
यता बर्थडे गर्लको,
दिपेश काकु।
नानीलाई भन्नु शब्द पठाउनु, नानीले भन्छ सबै।
अनि यता बर्थडे गर्लको
Daddy Salim daddy.
Salim daddy. सानो लाउ जाऊँ बाहिर जाऊँ, आइज। ल त आमालाई देखाइदेऊ त यतै आमालाई। यता चाहिँ यता ल, यता चाहिँ बर्थडे गर्लको आमा है।
कति नराम्रो हो त नि कान्छो छोरो मागालाई त मङ्गोल।
बर्थडे गर्ल लगेर भन्दै भन्न।
यता दुई शब्द के भन्नुहुन्छ?
के भन्ने?
भन्नु न।
तपाईँलाई नातिनीको बर्थडे कस्तो अनुभव भइरहेछ?
नातिनीको आज 2 वर्ष पुगिन् बर्थडे, यसो सानो मनाउन लगाएको त्यही हो। के गर्ने र?
ल त्यही अब ट्याक्क सुरुवात हुन लागिसक्यो। ल नानी कहाँ हो त नि बस्ने?
हाल आन्टी त प्लेट त एउटा पेर यहाँ यता
हँ नानी?
नानी त सर्ने हो कि?
राखौ।
ए
उठ त नानी, ए हट त। पुरै सुरुमै खान लाग्ने।
अलि अगाडि सार्दै त, अझ अगाडि।
यसरी छड्न एकछिन छर् त, यसरी के ओह्रालो भयो के के छिन्नु आइज न।
त्यो डेकोरेसन चाहिँ खासै छैन है, यस्तो हल्का नर्मल है। पहिला त धेरै रमाइलो भएको थियो, अब अहिले चाहिँ त्यस्तो खासै रमाइलो चाहिँ भएको छैन होइन।
कुर्सी राखिदिनु त बाबु। खुट्टी चाहिँ सानो कुर्सी।
सानो कुर्सी छैन?
आज चाहिँ अहिले चाहिँ ट्याक्क काकुहरू मात्र होइन, ट्याक्क बर्थडे उस गर्नु ल। ल यता आऊ त बाबु। देख्नुहुन्छ गाइस, यता दुध छ भोलि होइन। झिक त फ्रिजबाट।
के?
ल जाऊँ त। त के भन्न चाहन्छु दाइको भ्लगमा?
सबैले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। त्यही हो, माया देखाइदिनु। केटकेटीले अब रहर लाएर खोलेको आइडी हो।
सबैले माया गरिदिनु हो।
सबैले माया गरिदिनु होला, धर्म लाउँछ।
त के भन्छस् दाइको आइडीमा?
सबैले माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला, सक्दोसम्म सेयर गर्नु।
र त्यहाँ ट्याक्कै यहाँ बर्थडे ह्याप्पी, यहाँ त मैले उस गरेको यहाँ चाहिँ ट्याक्कै ह्याप्पी होइन, बी भनेको बर्थ अनि डे अनि सानबो है। हल्का यस्तो डेकोरेसन मैले हानेको ट्याक्क। ल खोलेर त उस गर। अनि यहाँ उस पनि छ कि यता स्प्रेहरू यता, त्यो स्प्रे झिक त।
म फुर्र माथि उडाउने त।
त्यो मुखा मुखा नपारे, ठ्याक्क नर्मल्ली।
जाने हुँदा यार मैले यार।
नानी चाहिँ ट्याक्क 2 वर्ष भयो नि होइन, 2 वर्षको।
अनि उस पनि खै त नि।
Oh, please cameraman, click the video.
कहाँ यसरी नै होइन?
अन्त ट्याक्क 2 वर्ष भएको दुई उसको है।
टक्कै यहाँ चाहिँ डेकोरेसन हुँदैछ होइन।
त्यो चाहिँ फालिहाल्ने यो फोहोर गर्ने।
एकछिन भएन, अरू राखेनन् के।
होइन, यहाँ जोड जोडेर।
जो त बिएम त्यो एउटा बिएममा बोलाउँदा डेट तपाईँले।
लाइटर बेस सिस्टम।
नजाऊ,
त्यो गाई चाहिँ त्यस्तो उस चाहिँ होइन, तर नानीले दिइदियो नानीले।
बर्थडे गर्ल चाहिँ यता हिन है छ रे।
ल ल ल, ह्याप्पी बर्थडे टु त्यो उस बोलेर टुको ह्याप्पी बर्थडे। ल बस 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 ल। बर्थडे टु you. भयो भयो भयो, बर्थडे टु भयो भयो भयो। कस्तो बस्यो सानो। ल बस बस बस।
केक काट्नुलाई बस्छ, केही भएन, केक काट्ने है। यो पछि बालामा यो निभिहाल्यो के। ओ दिपामा नाचेको नि।
ल्याउ नानी, खुट्टा ल्याऊ।
आमा देऊ जिउ गर्नु। डेडी एउटा पछौरो ल्याइदिनु।
खोइ त नि केक काटेर राखेको एउटा।
पछाडि यहाँ चाहिँ यो
ल नानी, ल।
यसो गर्नुहोस्। यसरी बस है, ल है।
केक एउटा कटोरामा।
ल म कटोरा।
सानो खुवाइदिनु बिचरा अगाडि।
ए बाबा। ल।
हुँदैन त है।
हो, त्यति राखिदियो अनि त्यो भित्र लगेर बाँडे हुन्छ।
अहिले पहिला टिका लगाइदिनु सबैले अनि।
ल यहाँ अलिकति यसो।
आमाले टिका लगाइदिन्छ।
सानो यता हेर।
छड्न हेरे दुडा बुढा बसेको तर त जा। ल ल, यहाँ दिन्छ।
डेडी लगाइदिनु भयो, नबोल है। टिका लाउँदै डेडीलाई। ल त ल, यति हेर डेडीलाई ल।
ल उता यता ल्याऊ।
लगाइदेऊ। थोरै धेरै रोटीको लाउनु पर्दैन कि।
बिएम भन्नु खोजेको डेडी भएछ क्या। यो त्यहाँ राख्छु कि नानीको। ल यहाँ राखिदिन्छु है। बोर भयो क्या है।
ल लगाइदियो बजे, लगाइदियो। जा लगाइदियो।
नमस्ते गर डेडीलाई, नमस्ते गर, जिउ गर्नु।
लगाइदियो बजे, लगाइदियो। कान्छी लगाइदिन, लगाइदियो मान्छे।
आमाको पालि है टिका लाउने।
धेरै नलाउ कान्छी, धेरै फाप्दैन। नलाउ।
लगाइदिनु भयो डेडीलाई।
त नबोला बाबु धेरै, अहिले फेरि पड्का खान्छ।
भयो।
Thank you भन न।
बजे आमा लगाइदिनुहुन्छ।
बजे आमा लगाइदिन्छु, पकाइ त पकाइ त।
भएछ।
अच्छा भएछ, नचला है त्यो, नउठ है त्यति भएछ। नमस्ते गर, नमस्ते गर बजे आमालाई।
हालिदिने हो।
नमस्ते गर छिटो।
जिउ जिउ नातिनीलाई।
नमस्ते गर छिटो।
भाग्यमानी भयो है।
ताज नगएर।
बस न नानी, बस ल लगाइदिए।
ल आमाले टिका लगाइदिँदै हुनुहुन्छ है, कान्छी आमाले।
कान्छी हजुरआमा न।
कान्छी हजुरआमा के।
नमस्ते गर।
पार्वती आमाको माया लाउँछ, काकु आमाको भन्छ।
पार्वती आमा भन्छ, सिकाएको तिमीले अहिले काकु आमा भनी।
नमस्ते गर्दौ।
नमस्ते गरिदेऊ।
नमस्ते गर्छु। त्यही राख न, अहिले खुवाइदिने हो क्या।
ठुलो यहाँ पुतल छ है फेरि, अब आरएस लाउने फेरि। अहिले त कस्तो यो त विषालु हो।
यो त त्यो फोहोर भयो कि तिम्रो नाना यस्तो गर्नु नि त।
बस बस तिमी यहाँ।
ल।
बिहा ए डेभिडलाई यसो केक मात्र गरिदिए न भाइ।
ए डेभिडलाई र बिएमलाई के।
Happy birthday to you. ल उता हेर आमा छोरी, यता एउटा हेर न छोरो।
ल ल ल।
नमस्ते गर दिपा आमालाई।
आमा भन।
आमा भन।
हजुर।
त्यो होइन हात।
आमा
ल ल थालमा राख।
ल नमस्ते गर दिपा आमा।
नमस्ते गर।
नमस्ते गर दिपा आमा छिटो।
गर्छु। ल आइज दाईहरू भाइहरू अनि।
गोरे काकु है, गोरे काकु, गोरे काकुलाई बैशाख।
हेर न त अहिले बसाउनु छैन।
ऊ गइसक्यो उतापट्टि।
भित्र भन्दा कि।
आन्टीहरूले ट्याक्कै यहाँ केक सेक हाल्दै है। तिम्रो कस्तो भयो त नि? यता न।
राम्रो भयो।
हँ?
राम्रो भयो।
राम्रो भयो?
के के राम्रो?
केक राम्रो भयो अरे कि?
केक डेली लेखेको के नाम?
ए भाइ लेखेको।
अँ। ल यत्तिको नर्मल मात्र है, त्यस्तो उस्तो होइन।
बाबुले लेख्नु भएको नाम।
भइहाल्यो नि।
मैले गएको अनि बाबुले।
ल गाइज है, फाइनली चाहिँ अब यहाँ बर्थडे चाहिँ सक्यो। अब खानासाना खानुपर्ने हुन्छ। केक यस्तो छ।
तपाईँहरू सबैले खानुभयो?
तिमीले खायो नि कि खाएनौ? हँ?
बसेर खाऊ, तिमी पनि बसेर खाऊ नि, यहाँ बसेर खाऊ।
A few moments later.
ट्याक्क भ्लग चाहिँ सकिसक्यो होइन। थोरै यता छ। अब चाहिँ अब खानासाना खानु लाग्यो, लास्ट गरिनु भयो होइन। त्यो भन्न जान्छु है। यहाँ बाहिर चाहिँ यहाँ खानासाना खाने कार्यक्रम यहाँ यस्तो हुँदैछ जस भनौँ न। त्यही हो। ल भ्लग चाहिँ यतातिर इन्ड गर्न चाहन्छु। मन पऱ्यो लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला।
ल ल मात्र 200।
एकजना एउटाको 50 रुपियाँ कि। त्यो भन्न जान्छ। अब खानासाना खाएर चाहिँ हामी चाहिँ अब यस्तो रमाइलो गर्नुपर्ने हुन्छ है। त्यो भन्न चाहन्छु होइन। भ्लग लास्टसम्म हेर्नुभएको धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ल यति भन्दा बिदा हुन्छु म। हस्त, जय नेपाल।